टिप्नु यहाँ हेर्नु होला, मैले चाहिँ यहाँ एक थाक बनाइसकेँ। सेवा सबैजनालाई। र आज चाहिँ फेरि तपाईँहरूको समक्ष चाहिँ बिहान बिहानै न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरू सबैजनालाई स्वागत गरौँ आजको हाम्रो न्यू भ्लगमा। र आज चाहिँ हिजो चाहिँ यस्तो डरलाग्दो हुन्डरी आएको कि बाफ्रे बाफ के भन्नु अब। र पनि हावा हुन्डरी आइसकेपछि चाहिँ आकाश एकदम उज्यालो भएको छ आज चाहिँ, हेर्नु होला यहाँनिर। र अहिले चाहिँ म चाहिँ फिलहालमा चाहिँ आज शनिबार भएर चाहिँ बारीमा पसिसकेको छु भाँडा लिएर। र अब सब्जी टिप्नु लागि तपाईँहरूलाई अस्ति नै पनि शनिबारको भ्लग बनाएको थिएँ, तर त्यसमा चाहिँ हामीले हरियो सागसब्जी देखाएको थिएनौँ, फलेकै थिएन। र आज चाहिँ फुल अन छ अब, हुन्छ नि हरियो सब्जी त कति हो कति नि अब यहाँ टिप्नु चाहिँ पर्ने। अब आमालाई नि भर्खर ज्वरोले जाति भएको र चाहिँ आमालाई यहाँ बारीमा पस्नु भएको थियो, तर आमालाई चाहिँ चिसो लाग्छ भनेर चाहिँ अब आमालाई चाहिँ घर पठाएर बुनु आउँदैछ मलाई सघाउनु। र अब एकजनाले टिप्ने एकजनाले धुने। अस्तिको करेला नि यतिको भइसकेको छ यहाँनिर। अब चाहिँ टिप्नु थालेको छ हामीले पालङ्गी, आमा घरमा न। र यहाँ भयो पालङ्गी चाहिँ कति गरा आमा? चार कति? चार गरा टिप्नुपर्छ। यहाँ छ, त्यहाँ माथि छ, यहाँ पनि छ। लाग्छ लाग्छ। अब यहाँ यस्तो स्पिडमा टिप्नुपर्छ नि। अस्ति आज चाहिँ भारी बोक्नु पनि सायद जानुपर्छ होला आमासँग। म चाहिँ थालेको अब पालङ्गी टिप्नुलाई होइन। के हुँदैछ हुँदैछ आज भोलि चाहिँ मौसम पनि होइन, हामीले त्यो उयो गर्नु पनि सकेको छैनौँ, अन्दाजै गर्नु सकेको छैनौँ। त्यो डरलाग्दो बेलुका असिना आउँछ अत्रो अत्रो 1 किलो 2 किलोको
हावा आउँदा घर उडाउने।
आउँछ, घरै उडाउला जस्तो गरेर। बेसी चाहिँ होइन, अस्तिको दिन असिना चाहिँ आएको थियो होला हौ, त्यत्रो कोरोना टाइपको आम्माम कडै कडा भएको असिना आएको थियो कि। सानो हो। आज बिहान चाहिँ सबैको घरमा चाहिँ एकदम ठोकठाके काम भइरहेको छ होइन।
यस्तो चित्तमा राख न,
सबैको प्रायः जस्तोको चाहिँ सबैतिर सुन्दैछु मैले खन्दङ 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 गर्दैछ, किनभने चाहिँ हिजोको हावाले चाहिँ प्रायः जस्तोको चाहिँ घर छाना के भन्छ कटेरो ग्वाली उकेकै उकेको छ।
घर भत्किएको।
अब यहाँ प्रसिकहरूको गाईको ग्वाली पाङपुङ, हाम्रो उ पर गाईको ग्वाली उडाइदियो। ठोकठाके काम हुँदैछ, उँभो सुन्दैछ। अब उता यहाँ टिप्दैछु म चाहिँ, अर्ग्यानिक हो यो चाहिँ सब्जी चाहिँ। यहाँ बुनु नाना आइसकेको छ टिप उखाल्नु।
गुड मर्निङ एभ्रिवान।
आजको दिन चाहिँ है सब्जीबाट सुरुवात भएको छ। पानी आउनु पनि अलिकति चाहिँ ठिकै हो, किनभने होइन सब्जीहरूलाई चाहिँ अलिक यस्तो ग्लोहरू दिन्छ होइन, दामी हुन्छ होइन।
एकदम ठिकै हो नि। ओस आउनु चाहिँ साह्रो नि, असिना पानी आउनु चाहिँ साह्रो।
तर असिना आइदिन्छ त्यो सँगसँगै होइन चटाङ चुटुङ गर्छ, हावा हुन्डरी आउँछ, त्यसले चाहिँ अलिक नराम्रो लाग्छ कि। एक किसिमले अब हामीहरू यो आमाहरूलाई होइन बिजनेस गर्नेहरूलाई यो सागसब्जी रोप्नेहरूलाई चाहिँ पानी आएको चाहिँ एकदम ठिकै छ। अस्तिसम्म यो कचल्टिरहेको थियो होइन एकदम। अब हातले लगाएको पानीले त अब के हुन्छ भने त्यो मजाले भेट्दैन होइन, आकाशबाट आएको पानीले चाहिँ मजाले भेट्छ र चाहिँ एकदम मजाले यसरी हुन्छ हरियो होइन। अन्त यस्तो यस्तो दामी हुन्छ। अन्त तर करेला नि हुन आँटेको छ।
करेला हुनु आँटेको।
के हुन्छ अब घरिघरि चाहिँ यस्तो हुन्डरी हावा हुन्डरी आइदिँदैछ कि म त नि मानौ कि आमा भालु सकिन्छ जस्तो लागेको नि त हिजो बेलुका चाहिँ बाहिर निस्केर हेर्दा हेर्दा हामीहरू त पानी परेपछिको आकाश उग्रे चाहिँ भएको जस्तो छ दिन पनि एकदम मस्तै मस्त। आज चाहिँ सब्जी पुऱ्याउनु चाहिँ को जान्छ?
अस्ति मैले सौदा बेचिकन आएको।
आज चाहिँ को जान्छ? केटाहरूलाई पठाउला आज चाहिँ। हाय होइ लरिबरी धिङताङ भयो यो घटा शेष
आमाले सानो सानो टिप्थ्यो होला।
हुन्छ यत्रो। अहिले फेरि उयो गर्नुपर्छ, बटुल्नुपर्छ।
मुला पनि खानु
मुला लाने भन्दै त फेरि उयो छैन, पुरा पिरो खालको मुला छ हौ। ल गाइज हेर्दै गर्नु होला हामीहरूको सब्जी टिपेको। तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन सब्जीहरू, कुन चाहिँ सब्जी मनपर्छ कमेन्ट गरिदिनु होला होइन टक्कै। अन्त चाहिँ के गर्नु अब यस्तै छ होइन। बिहानको सुरुवात कति बजे अहिले 6:30 जस्तो भयो। अब तल्लो गएर पनि टिप्नुपर्छ यो गरा सिधै। अब उतापट्टि जाँदैछौँ हामीहरू चाहिँ। काम चाहिँ एकैचोटि हुने, ए भ्लग पनि बनिने प्लस सब्जी पनि टिपिने। यहाँ बुढीले उठाउँदैछ,
तल गएर राख्नु ल, एकचोटि यहाँ
यहाँ माथि धुनुपर्छ, यहाँ माथि लानुपर्छ।
धुनु छ त्यहाँनिर।
अँ हामी उयो गरेर
यहाँ चाहिँ पुरा बिजी स्याटरडे हुँदैछ। स्पिड उखाल्दो रहेछ त हौ। के हो काम गर्लाई त मरद छ त हौ। अनि हौ बिग्रन जाने।
होला, हामी चाहिँ प्रपोज गऱ्यो भने चाहिँ यस्तो लिएर आउँछौँ नि। यो हामीले चाहिँ उखालिसकेर चाहिँ अब धुने काम हुन आँटेको छ होइन। प्लास्टिक ओछ्याइसकेको छौँ। म धुँदै दिनु भनेको बुढोले चाहिँ अनि उयो गर्छ। यहाँ हेर्नु ल पालङ्गी घाँस खान्छ त अन्त त्यहीँ राख ल्याएर।
कहाँ राख्नु
अब चाहिँ त्यसो न अलि मिलाएर गर न हौ। धोइसक्यौँ है। यहाँ हेर्नु न स्कुलमा लाइन लागेको जस्तो बनाइराखेको छौँ। अब मजाले मिलाएर हाल। मलाई चाहिँ है बुनु यसको कलर क्या दामी है, मिठो न मिठो। हेर्नु न फेदको कलर चाहिँ वाउ, एकदम मिठो हुन्छ यो चाहिँ। हेर्नु न यो कस्तो दामी हुन्छ नि, अब दामी खालको पिङ्क है।
हामीलाई चाहिँ मनपर्छ, हरियो परियो दामी।
मिलाएर हेर्नु होला गाइस होइन, हामीहरू चाहिँ यसरी चाहिँ काम गर्नुपर्छ सधैँ चाहिँ होइन, कोही कोही बेला शनिबार हप्तामा एकपल्ट बिहान चाहिँ। अरू बेला चाहिँ आमाले टिप्नुहुन्थ्यो, आज चाहिँ आमा बिमारी हुनुहुन्छ र चाहिँ म भात पकाउँदिनँ नि त।
आमालाई तर म सघाउँछु नि शनिबारे।
अन्त
म चाहिँ सधैँ गर्छु तर तपाईँ आज चाहिँ तपाईँ
अब चाहिँ सिन्तामे सिमीमा जानुपर्छ ल, सिन्तामे सिमी टिप्नुपर्छ। बुनु नाना चाहिँ हिँडिसक्यो, यहाँ एक झोला भयो। मैले चाहिँ यहाँ यो बोकेँ आस्ते आस्ते। ल ल के दामी देखेको आलु ले ल भन्नु न बुनु। अहिले चाहिँ म चाहिँ आइसकेको छु सिन्तामे बारीमा। यहाँनिर चाहिँ हाम्रो गोरु बिमार भएको छ र चाहिँ मनोजले के गर्दैछ, म चाहिँ सिन्तामे सिमी टिप्नु थालिसकेको छु। यो अब यस्तो गरेर हेर्नुपर्छ, पुरा भित्रभित्र लुकेको हुन्छ। मार्छ। अस्ति नै आमाले चाहिँ बिउ राखेको रहेछ होइन, माथि त्यो बोटको नटिप है, माथि माथिको चाहिँ मुनि मुनिको चाहिँ नटिप भने होइन। म चाहिँ आएर चाहिँ टिपिदिएको त भरे माथिको टिपिदिएको भए त्यो पनि बिउ पो राखेको रहेछ। यति लामो खालको सिन्तामे सिमी म चाहिँ देखेर दामी देखेर टिपिदिएको कि भरे त सिन्तामे बिउ पो राखेको छ। आज पनि नटिप म टिप्छु भन्दै थियो, र पनि आमा बिमारी छ नि, आमालाई टिपाउनु, त्यही कारणले चाहिँ सिन्तामे सिमी म चाहिँ टिप्नु थालिसकेको छु। हेर्नु होला भाइ, हाम्रो चाहिँ टमाटर चाहिँ एकदम पाकेछ यहाँनिर है।
कुन यो बोटको चाहिँ यो
हाम्रो आमा आइसकेको छ हराउनु लागि। जानु फेरि खोज्न।
कम्ती भयो त्यत्रो एक झोला पनि कम्ती भएको।
ल आमालाई सन्तोकै भएन अरे, जानु जानु खोज्नु न। यो टिप्नु के होस्, यो सब टिप्नु ल। जसले हाम्रो यो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई चाहिँ भनेको हामीले चाहिँ होइन, गाइजलाई भनेको। हेर्नु न टमाटर चाहिँ, ए आमा एउटा प्लास्टिक ल्याइदिएको हेर्नु न टमाटर नि रातो रातो भएछ एकदम।
गाइस भन्छ अनि गाइसलाई भनेको
यो टमाटर चाहिँ एकदम अमिलो हुन्छ होइन, सिद्रा हालेर चाहिँ चट्टै होइन बुनु, कोदोको रोटीसँग चाहिँ हुन्छ। यहाँ हाल्दै आमा सिमी टमाटर नै झोलामै।
अहिले भनाउनु।
यहाँ सिमी टिप्न आएको थिएँ, सिमीभन्दा बेसी त टमाटर पो देखेर टमाटर पो टिपी पठाएँ। अस्तिदेखि पाकेको रहेछ, त्यही भएर चाहिँ एकदम। यहाँनिर चाहिँ के भयो भने चाहिँ उहाँ माथि रहेछ होइन, यहाँ चाहिँ टिप्नु नै सकिनँ, के गर्नु अब आकाशको पल आँखा तरी मल भने जस्तो भयो। अब त्यो त्यत्तिकै त्यहीँ अब बिउ भएर सुकेर झर्छ होला। आमाले पनि सिनियर चढेर टिप्छ कि जाति भएपछि। हेर्नु होला यो चाहिँ पालङ्गी फुलेको। हाम्रो भुन्टी नाना कता हरायो कुकु। आ लटरम्मै सिमी फलेको छ। एउटा कविता पो याद आयो त। यता उँधो चाहिँ हाम्रो डल्ले खोर्सानी बारी हो होइन। अब अलिक दिन बादमा चाहिँ डल्ले खोर्सानी पनि ड्याम्मै हुन्छ। अनि यहाँ सुन्तला पनि फल्छ भन्छ। अघि हामीले त्यत्रो बेर पालङ्गी टिप्यौँ जस्दैन, कोकु फेरि गइहाल्यो रिचेकको लागि। आयो यस्तो खतरा हुन्छ हाम्रो घरको कोकु, यस्तो हुनुहुन्छ देख्नुभयो। अब के अहिले क्या यसो भन्छ तँले त यस्तो भन्छ फेरि है, ठिक लागेन भन्छ। उता जाउँ न उता। हामीहरूले चाहिँ यसरी सब्जीहरू चाहिँ यसरी बोटतिर फलाउँछौँ होइन। अब के भन्छ रोप्नु पनि सकिन्छ, उयो पनि गर्नु सक्छ, तर बिक्रीहरू गर्नु सक्छ। तर हामीहरूको चाहिँ अलिकति प्रब्लम चाहिँ के छ भने चाहिँ हाम्रो गाउँमा चाहिँ रोड चाहिँ छ तर होइन कच्चा छ, त्यो सधैँ गाडीहरू चाहिँ आउँदैन। अब यहाँदेखिको हाम्रो गाउँ चाहिँ हामीहरू चाहिँ भालुखोप हामी चाहिँ सामसिङ जिपी पर्छौँ, तर यहाँदेखिको हाम्रो छिमेकी गाउँ चाहिँ कुमाई हो होइन, कुमाई जिपी। तर हामी चाहिँ प्रायः जसो चाहिँ हामी सबै सामानहरू चाहिँ कुमाईबाट ल्याउँछौँ, किनभने हामी चाहिँ बिचमा छौँ र अब यता गयो भने सामसिङ, यता उँभो गयो भने चाहिँ कुमाई होइन। अन्त हामी चाहिँ तर प्रायः जसो सौदाहरू चाहिँ आमाहरूले चाहिँ बिक्री गर्नु चाहिँ शनिबारै लानुहुन्छ कुमाई होइन। यहाँबाट चाहिँ म्याक्सिमम् कति पुग्नु, 1 घन्टा 2 लाग्छ नि, 1.5 घन्टा जस्तो। 1.5 घन्टा चाहिँ अब हाम्रो घरबाट चाहिँ म्याक्सिमम् 1.5 घन्टा राखिदिउँ। यहाँबाट चाहिँ 1.5 घन्टा चाहिँ आमाहरूले चाहिँ बोकेर लानुहुन्छ होइन सब्जीहरू चाहिँ। पहिला पहिला अब अहिले चाहिँ पहिला पहिला त आमाहरूले लानुहुन्थ्यो, अब हामीहरू नै स्टुडेन्ट थियौँ होइन, स्कुलहरू पढ्थ्यौँ त्यो टाइममा होइन, साह्रो पर्थ्यो। अन्त अहिलेसम्म त हाम्रो आमाहरूले यस्तो बिजनेस गरेको पनि भयो होला 15-16 साल होइन यहाँबाट लानुभएको। र अहिलेसम्म पनि हाम्रो गाउँमा चाहिँ प्रपर रोड चाहिँ आएको छैन होइन। त्यही भएर अझै हामीहरूको चाहिँ रोडहरू भइदियो भने चाहिँ अब हामीहरूलाई एकदमै सजिलो हुन्छ यो बिजनेस गर्नुको लागि चाहिँ होइन। सब्जीहरू त अब हुन्छ नि एभाइलेबल, रोप्यो भने सिजन सिजनको सब्जीहरू हुन्छ, जस्तै अहिले यसको सिजन छ, साह्रो पर्छ। अहिले चाहिँ फिलहालमा चाहिँ हामीहरू चाहिँ सबैजना घरमै छौँ होइन। अन्त त्यही कारणले चाहिँ अब आमाहरूलाई सघाउनु अब हामीहरू लान्छौँ होइन घरमै बसेर। अन्त हप्तामा एक दिन हो आमाहरूलाई चाहिँ हामीले लिएर जान्छौँ। त्यही अलिकति चाहिँ हामीहरूलाई चाहिँ सबै कुरो एकदम ठिक लाग्छ हाम्रो गाउँको, एकदम सबै वातावरण राम्रो छ, हरियाली छ होइन, यसरी बस्नु पाउँछौँ, एकदम खुसी पनि छौँ होइन। गाउँघर पनि ठिक्कको छ, बेसी बाक्लो त्यो गजाङ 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 पनि छैन होइन, एकदम ठिक ठिक ठाउँमा छ होइन। त्यस्तो तर त्यति नै चाहिँ हो। अब हामीहरूको चाहिँ रोड नभएर चाहिँ है बुनु अलिक रिग्रेट चाहिँ त्यतिमा चाहिँ लाग्छ क्या अब हामीहरूलाई चाहिँ। कोही अब आउँछ भनेको अहिलेदेखि होइन, कोही अब हामीहरू सानो सानो हुँदादेखिको रोड आउँछ आउँछ आउँछ, रोड त आएको छ त्यो अब 100 डेजले होइन खनेर त्यतिको चाहिँ अब बनाएको छ। र पनि अब त्यही हो, अब अहिले अब बर्खा लाग्नु थाल्यो होइन। बर्खा लागेपछि चाहिँ फेरि त्यही हो, रोड चाहिँ जाराप जिरिप। अहिले चाहिँ फिलहालमा अब यस्तो साह्रो गाह्रो पर्दाखेरि आउँछ सानो सानो ठुल्ठुलो गाडीहरू आउँछ होइन यस्तो, र पनि त्यो फोर विलर गाडीहरू हौ त्योवाला चाहिँ आउँछ होइन, तर अब अरू गाडी चाहिँ आउँदैन। हामीहरूले चाहिँ गाडीको लागि पनि एकदम बिहानै उठेर चाहिँ यहाँबाट हामीहरू रकी आइल्यान्ड झऱ्यौँ भने कति 9 बजीको गाडी छ भने हामीहरू यहाँबाट 8:30 निस्क्यो भने टक्कै टक्कै अलिकति पनि मिस हुँदैन, टक्कै भ्याइदिन्छौँ होइन। अनि यहाँबाट हामीले कुमाईको गाडी गयौँ भने पनि त्यस्तै हो। अब कुमाई जानु चाहिँ हामीहरूलाई चाहिँ अलिक उयो पर्छ, त्यही कारण उकालो उकालो पर्छ होइन, उयो माथिसम्म उकालो, त्यहाँदेखि उता त तेर्सै तेर्सो हो कि। त्यहाँदेखिको हामी चाहिँ के गर्छौँ भने चाहिँ हामी नि कहाँ चङ्खु छौँ नि, के भन्छ जाँदाखेरि ओह्रालो यहाँबाट रकी आइल्यान्ड झर्छौँ, त्यहाँदेखिको आउँदाखेरि चाहिँ फेरि कुमाईबाट उकालो, यहाँबाट जाँदा ओह्रालो, फेरि घरबाट आउँदाखेरि यस्तो आयो घरबाट टक्कै कहीँ निस्किनु पऱ्यो भने त नि बुनु सेलरोटी पोलाइ हुन्छ नि हौ। अब सेलरोटी त यस्तो ढुङ्गा लड्ने रहेछ, एम्पो सेलरोटी चाहिँ यस्तो मिठो हुन्छ कि घरमा आएर चाहिँ अलिकति सानो सानो टमाटरसँग चाहिँ चट्टै हालेर चाहिँ टाइम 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 गरेर चाहिँ खाइ हुन्छ नि हौ। त्यही कारणले चाहिँ घरमा बस्यो भने घरमै बसेको बसेकै, हिँड्यौँ भने फेरि है बुनु हिँडाइ त फेरि खतरा हुन्छ नि। अब चाहिँ अलिअलि रहेको छ टिप्नु, मैले चाहिँ बुनुले टिप्दैछ तल्ल गएर।
अब चाहिँ तपाईँले सब्जी टिप्नु थाल्नु।
अब चाहिँ के भन्छ हामीहरू चाहिँ पल्लो घर बाङ्गाको पनि सिन्तामे सिमी छ अरे टिप्नु जानुपर्छ। अब यहाँ पनि आमाले जस दिँदैन जस्तो लाग्दैछ, अहिले बारीमा आएर खोज्छ कन्फर्म हेर्छ।
होइन हौ, अहिले बारीमा आउँदाखेरि चाहिँ कलिलो भने एउटा छैन, टिपेको कलिलो डल्लै टिपेर भएर खै।
म त सबै टिपिदिएँ, छिपेको छिपेको टिप भन्छ, मलाई त यतिको मनपर्छ र चाहिँ यतिकै टिप्दिएँ। आया गरम भयो नि हौ, एकदम गरम भयो। आया घरमा बसिन्जेल चाहिँ हामीहरूको चाहिँ भ्लग चाहिँ यस्तै आउँछ है, अब सधैँ भन्दै गर्छौँ। तर यति चाहिँ लाग्छ कि हामीहरूको भ्लग चाहिँ कतिजनाले हेरेर लाइकहरू चाहिँ गरिदिनु हुँदैन होइन, त्यतिमा चाहिँ अलिक मन दुख्छ। यसो भ्लग हेरेपछि त यसो त्यो साइडमा भएको त्यो यसो के भन्छ त्यो यस्तो परेको नक्सा हुन्छ नि, त्यसलाई पनि यसो थिचिराख्यो भने त केही पनि जाँदैन नि कोही। र पनि कतिजनाले चाहिँ हाम्रो च्यानललाई चाहिँ होइन सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म, हेर्नु मात्रै हुन्छ, सब्सक्राइब त गरिदिनुहोस् न। एउटा सब्सक्राइब गर्दैमा त फोन त्यो ब्याट्याट्याट्याट्याट्याट्याट्या ह्याङ होइन, त्यो अर्केको अर्केकै त हुँदैन नि हौ होइन। कसैलाई साथ दिनु होइन, अब केही गर्दैछ भने साथ दिनु लागि त दिनुहोस् न होइन, केही पनि हुँदैन नि हौ। उनीहरू एउटा त्यो यसो सब्सक्राइब गरिदिएमा त केही पनि जाँदैन नि त होइन बुनु। के छ तिम्रो भन्नु भन त? ऊ तल बसिरहेछ।
होइन, आफ्नो आफ्नो ओपिनियन हुन्छ, सबैलाई आफ्नो आफ्नो वेले मनपर्छ होइन।
आफ्नो आफ्नो ओपिनियन होइन, हजुर हामीलाई पनि मन पराइदिनु होला होइन। अब हामीहरूले गर्नु सकेको नै यति नै हो, फोर्स पनि होइन, तर अब ल
त्यस्तो अब फोर्स गर्नु पनि त होइन होइन। अब हामीले अब मन जित्नु सक्नु पर्यो हुन्छ नि, अब सब्सक्राइबर बढ्नु, लाइकको छौँ छुइनौँ।
अब हामीहरूले चाहिँ ट्राई गर्दैछौँ अब होइन। हामी चाहिँ तपाईँहरूको लाइक अब तपाईँहरूलाई मनपर्ने अब ग्याङ्स बन्छ कि बन्दैनौँ होइन, भ्लगहरू लिएर आउनु सक्छ कि सक्दैनौँ। हामीहरूको चाहिँ त्यही हो, अब भन्दैछौँ। अब प्रायः जस्तो चाहिँ हामीहरू चाहिँ भ्लगमा चाहिँ अब अरूहरू ल्याउनु पाउँदैनौँ नि त, किनभने अहिले नानीहरू स्कुल जान्छ। किनभने खासमा चाहिँ हामीहरूको यो टाइममा हामीले मजाले सबैजना मिलेर भिडियो गर्छौँ भनेर सोचेको थियौँ होइन। तर के भन्छ भाइहरूले चाहिँ प्रमोसन दिएर चाहिँ छुट्टी हुन्थ्यो, तर उनीहरूको चाहिँ के भयो भने यो स्कुल फाउन्डेसन डे रहेछ, 70 स्कुल फाउन्डेसन डे रहेछ र चाहिँ उनीहरूको प्र्याक्टिस हुँदैछ दिनरात। आज स्याटरडे धरी पनि बोलाएर चाहिँ गएको छ। त्यही कारणले चाहिँ पर्खिनु होला जति सक्दो चाहिँ। अब यस्तो हुन्छ नि त, अब हामीहरू यसरी अपडेट बसिरह्यौँ भने चाहिँ अब तपाईँहरूलाई पनि यसो ए छ त एउटा होइन ग्याङ राई ग्याङ छ त भन्ने हुन्छ भनेर चाहिँ हामीहरूले चाहिँ भ्लग बनाउनु चाहिँ कन्टिन्यू गर्छौँ। अब जे छ त्यहीहरू भ्लग गर्छौँ होइन बुनु। अन्त चाहिँ त्यही कारणले चाहिँ आउँछ सबैजना ग्याङ्सको होइन, सब मेम्बर आएर कुनै दिन ग्रान्ड गर्छौँ, त्यसरी भिडियोहरू ल्याउँछौँ र हेर्दै जानु होला। हामी चाहिँ अहिले चाहिँ यति नै हो भन्नुपर्ने।
यो हरियो पाला मिठो खान्छ
आज चाहिँ मनमा कुरा भएको कुराहरू सबै बताएको छ त सब्जीबारीमा आएर पो। आया सब्जीबारीमा आएर सब मनको कुरा बताएँ मैले, वाह क्या बात छ। ताली दिने मान्छे कोही छैन त के।
ताली
ल अहिले चाहिँ आमाले पनि, तर आमा कि कोकुले चाहिँ घरमा किनिमा पोको पार्नु हुँदैछ। किनिमा चाहिँ एकदमै मनपर्छ कि, तर अलिक खानु हुँदैन यो, मलाई चाहिँ डक्टरले अलिक नखानु भनेको छ र चाहिँ। हाम्रो भुन्टी नानाको त फेभरेट हो नि फेरि किनिमा चाहिँ, हेर्दा नि हेर्दैन सब्जी छ भने। यस्तो हुँदो रहेछ कि है बुनु, जे चिज आफ्नोमा छ नि त्यसको चाहिँ अब भ्याल्यु नहुँदो रहेछ हौ।
होइन, यस्तो हुन्छ हौ, कुनै मनपर्छ।
यस्तो हुँदो रहेछ। अब जस्तै अब अहिले हामीहरूकोमा
जस्तै अब पकाउने माथि, मैले पकाएको आफूलाई मनपर्छ, तपाईँले पकाएको मलाई मनपर्छ।
हौरे दिइहाल्यो होइन, यस्तो हो, यस्तो होइन यस्तो हो कि के भन्छ, हाम्रोमा भएको चिजहरू भ्यालु हुँदैन।
के हो,
जस्तै अब हामीहरूकोमा यो सिन्तामे सिमी छ, किनिमाहरू हुन्छ होइन, हामीहरूलाई त्यो चाहिँ ठिक लाग्दैन अब होइन। बजारबाट ल्याएको आलु चाहिँ एकदम मनपर्छ होइन।
पछि चाहिँ ठिक लाग्छ, अब पछि गएर चाहिँ
अब जस्तै अब हामीलाई चाहिँ यस्तो हुँदो रहेछ कि अनसिजनमा चाहिँ खानु मन लाग्छ क्या यस्तो चिजहरू। अब जस्तै यो सिन्तामे सिमी अहिले छ, अहिले मन पर्दैन, हुनु पनि के मन पर्छ अन्त, बिहान पनि त्यही पकाउँछ, बेलुका पनि त्यही पकाउँछ, 12 बजी पनि त्यही पकाउँछ होइन। त्यही भएर पनि होला अनसिजनमा चाहिँ कति चिजहरू खानु मन लाग्छ। अब जस्तै अब हामीहरूकोमा यो मकै हुँदैछ होइन, हामीलाई मकै नै बुनु अहिले खानु मन लागिरहेको छ होइन। अब जब मकै होस् त योपालि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले एउटा मकै पनि देखाउँछौँ ल, जो चाहिँ पपकर्न बनाउँछ नि क्या, मुरली मकै अरे त्यो चाहिँ यहाँ यो सायद यही होला नि बुनु मुरली मकैको बोट।
अब हामीले
यता कता छ मुरली मकैको बोट होइन, त्यो चाहिँ 55।
सानो खाएको होइन त हामीले।
आपाले क्या खाइदिनुहुन्छ अहिले पनि पुटुटुटुटुटु बनाउनुहुन्छ होइन, फुल कति बनाउँछ र चाहिँ खान्छ, पुटुटुटुटुटु निस्किन्छ फुल। हेर्दै जानु होला। मलाई चाहिँ सिमीहरूमा यो सिन्तामे सिमीभरिमा चाहिँ हौ त्यो देखाउ त बुनु। यो कलरको चाहिँ मनपर्छ हौ सिमी, दामी हुन्छ नि त है यो। र अन्त ऊ यहाँ कता छिर्के मिर्के खालको देखेको थिएँ। यो छिर्के मिर्के खालको नि दामी लाग्छ। यहाँ एकिनीमा आज नि बिक्री हुँदैन यो त बेसी मलाई यो। यहाँनिर चाहिँ हिजै टिपिसकेको यो बी चाहिँ कस्तो मिठो हुन्छ यो बी चाहिँ। 9 पक्का बनाइसक्नु भएको रहेछ हिजो आपाले रेडी सजना। हामीहरू चाहिँ उता पर गएको, हाम्रो चाहिँ बी चाहिँ यहाँनिर 2 किलो 2.5 किलो जस्तो उयो भएछ फलेछ। अब चाहिँ हामी गएको, बुन्टी नाना पनि आयो, बीको बोट टिप्यो, बी 2.5 किलो फलेछ। यहाँ चाहिँ दामी रहेछ हेर्नु न, फरक फरक रोप्नु भएको रहेछ कि। हाम्रो चाहिँ आमाले चाहिँ खिचडी मिचडी हाल्छ साँच्ची नै है। यहाँ चाहिँ टक टक क्या क्लियर देखेको, अब सर्ट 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 टिप्नु पनि सजिलो। ल टिप्नु थालेको, बेसी नबोल्नु मलाई। अहिले चाहिँ हामीहरूले चाहिँ सब्जी टिपिसक्यौँ। यहाँ मैले 3 किलो जस्तो टिपेँ, तिमीले कति जस्तो टिप्यौ? 2 किलो जस्तो। ए छनाको बारीबाट हुने रहेछ आज 5-6 किलो त। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्केको आजलाई चाहिँ, आजको हाम्रो सब्जी टिपाइ शेष। र अहिले चाहिँ डिसाइड चाहिँ भएको छैन आमा पुऱ्याउनु चाहिँ को जाने, म कि आपा। आपा जानुहुन्छ होला हौ। हेर्नु होला यहाँ के गर्नु खोजेको तिमीले चाहिँ बुढो। आमा बजार जान आँटेको छ, ऊ पनि मेकअप गर्दैछ यहाँनिर। हल्का राम्रो त हुनु पऱ्यो नि आमा। मलाई त अब आमा पाइहालेँ। म चाहिँ अब गएको होइन यहाँनिर यसो भिडियो एडिट गर्दै मेरो 2-3 वटा 7वटा भएको बाख्रा चराउनु गएको। हाम्रो चाहिँ के भन्छ उयो भयो, कन्फर्म भयो, को जाने कन्फर्म भयो, आपा जाने कन्फर्म भयो बजार होइन। ल अब आमा बाई मलाई प्याजी ल्याइदिने। अब म चाहिँ गएको बाख्रा लिएर। मनोजले चाहिँ गोरु चलाउँदैछ होइन, बुनुले चाहिँ घर सनासिनी गर्छ अरे के यस्तो क्या देखाता है। यस म चाहिँ गएको बाख्रामा अब भिडियो बनाउँदै। हाम्रो आपा र आमा चाहिँ रुपीको जोडी अरे, अब जानुभयो, जानु आँट्नुभयो। आपा मिना ल्याइदिनु ल प्याजी आपा। अहिले चाहिँ म चाहिँ यहाँनिर बाख्रा चराउन आइसकेको छु होइन। आमा र आपा बजार गइसकेको छ, मनोज गाई हेर्दैछ, बुनु घरको काम गर्दैछ, मनिप स्कुल गएको छ, अरू केटाकेटीहरू स्कुल गएको छ। म चाहिँ यहाँ तल आएको छु, बाख्रा खोलिसकेँ। र यति भन्दै फेरि पनि हामीहरू न्यू भ्लग लिएर आउँदै गर्छौँ। र आजलाई चाहिँ हामी भ्लगबाट बिदा लिन चाहेँ होइन आज चाहिँ। र यति भन्दै तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग चाहिँ मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है। अन्त।